सदा चाहिँ हामीले राजनैतिक विषयमा भलाकुसारी गर्नका लागि गङ्गा राईज्यूलाई अतिथिका रूपमा निम्त्याएका छौँ। उहाँ चाहिँ एमएनओको कुनै आधिकारिक सभामा नभए पनि एमएनओको एउटा शुभेच्छुक, शुभचिन्तक भएर एमएनओको निम्ति खटिराख्नु भएको छ, डटिराख्नु भएको छ। उहाँलाई हामीले आज अतिथिका रूपमा निम्त्याएका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर तपाईँलाई।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै भन्नुपर्छ।
यो लकडाउनको समयमा चाहिँ आफ्नो समय कसरी व्यतीत गरिराख्नु भएको छ त?
हजुर, लकडाउनको समयमा त अब सरकारको नीति होइन, नियमअनुसार बाहिर जताततै नहिँड्ने, काम बिना नहिँड्ने भनेपछि अब गाउँघरमा वल्लो घर पल्लो घर अनि नानी केटाकेटी नातिनीहरू सानो छ, तिनीहरूको रेखदेख गरेर अनि घरमा यसो त्यो भनौँ हाम्रो नेटहरू सानो अब एमएनओको कुरा बुझेपछि तिनीहरू खोज अनुसन्धान अथवा पढाइ जस्तै भनौँ गर्ने गरिरहेको छु।
हजुर हजुर हजुर। एमएनओको कुरा भन्नुभयो होइन, एउटा एमएनओको शुभचिन्तक भएर पनि लागिराख्नु भएको छ।
हजुर हजुर।
एमएनओसम्म चाहिँ कसरी आइपुग्नु भयो त सर?
यो एमएनओको बारेमा त मैले धेरै भएको छैन सुनेको त, तर आजभन्दा 1-1.5 वर्ष चाहिँ हाम्रो सुरेन्द्र भाइले, अब भाइ के छोराहरू जस्तो हुन्, दाजु यसो यसो रहेछ होइन, हामी त यस्ता रहेछौँ, हाम्रो हकहित अथवा हाम्रो अस्तित्वको खोज कहिले गर्ने होइन, हाम्रो त्यो बाटो चाहिँ अथवा त्यो ठाउँ चाहिँ रहेछ एमएनओ भनेर उहाँले बुझाउनु जाँदाखेरि म साधारण बेलबारीसम्म गएर मैले थोरै यसो स्टडी गरे हो।
हजुर, एमएनओको बारेमा त्यसपछिदेखि चाहिँ एमएनओलाई अलिकति फलो गर्न थाल्नुभयो।
हजुर हजुर, फलो गर्न थाले हो।
एमएनओ भन्दा तपाईँ अगाडि कुनै पार्टी सङ्घ संस्थामा आबद्ध हुनुहुन्थ्यो?
पार्टी सङ्घ संस्था भन्नाले त अब गाउँघरका क्लबहरू, भवनहरू यताउता क्लब स्थापना गर्ने होइन, खेलकुदमा सहयोग गर्ने देखि विभिन्न क्रियाकलाप त हामीले गऱ्यौँ र पार्टीमा चाहिँ म एमाले भएर, एमालेमा आबद्ध भएर काम गरे हो।
पार्टीमा कति वर्ष जति गर्नुभयो तपाईँले एमालेमा?
एमालेमा त अब भनौँ आफ्नो जिन्दगी नै अहिले बरु 62-63तिर लाग्यो, एमालेमै योगदान गरिएछ
लामो समय गर्नुभएछ एमएनओमा योगदान, एमालेमा योगदान।
लामो समय। हजुर हजुर हजुर।
एमालेको चाहिँ त्यस्तो तपाईँलाई के कुरा मन परेर चाहिँ एमालेमा त्यति सक्रिय भएर र लामो समय यत्रो त्याग गर्नुभयो?
होइन, एमालेमा भनेको के छ भने जनताहरूलाई चाहिँ भोलि गएर उन्नति प्रगति होइन, घाँस बाँस कपासको चाहिँ व्यवस्थाका कुराहरूदेखि लिएर सबैको भलाइ हुने कुरा गरिरहेको ठुला ठुला भाषणहरू सुनियो होइन। अब देशको उन्नति प्रगतिकै कुराहरू सम्झिँदाखेरि अब सबैको भलो हुन्छ भने लागौँ त भनेर त्यसरी चाहिँ धेरै लामो समयसम्म
त्यो कुराहरू चाहिँ पुरा भएन त एमालेमा, जुन तपाईँले सोच्नुभएको जनताको भलाइ, हक हित?
त्यो त्यो यसो रहेछ। यो चाहिँ एउटा के छ भने बुझ्दै जाँदाखेरि माथिकाले त माथि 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 भन्छ, माथि भन्दा चाहिँ हेर्दाखेरि ढेँडो बाँदर थियो अरे रुखमा देखिन्थ्यो अरे, तर माथि भनेको चाहिँ सरकारलाई भने रहेछ।
हजुर हजुर
तर उनीहरूले त गरेन गरेन, हेर्नुहोस् है, उनीहरूले त गरेन गरेन, केही गरेन, तर यहाँ तल भएका साथीहरूबाट पनि चिप्ला कुरा र मिठा कुरा मात्रै हामीमाथि पस्कने हो, तर हामीले भनेका कुरालाई उनीहरू चिन्तन नगर्ने होइन, र उनीहरूले चाहिँ जहिले पनि आफ्नो कुरा मात्रै अगाडि बढाउने खालका कामहरू गर्दै आएपछि अनि म विचार मात्रै गर्थेँ, विचार मात्रै गर्थेँ। जस्तो म स्कुल पढाउने क्रममा पनि मेरा अब अभिभावक जस्ता हेडमास्टरहरू हुनुहुन्थ्यो होइन, त्यही नस्लका थिए भनौँ, आर्य नस्ल भनिँदो रहेछ आज।
हजुर।
अब नस्लको त कुरा गर्दा त तिनवटा नस्लको कुरा मात्रै मैले त आज बुझ्दैछु होइन। एमएनओमा थोरै भनौँ प्रवेशै नभनौँ, एमएनओको शुभचिन्तक भइकन एमएनओ वास्तवमा के हो त भन्दाखेरि एमएनओ एउटा सङ्गठन हो।
हजुर
यो सङ्गठनमा चाहिँ हामी मूलवासी हौँ, तर मूलवासीको शब्दकोशमा पनि मैले चाहिँ आजसम्म पाएको थिइनँ। आदिवासी भनेपछि आदिवासी भन्ने बित्तिकै म पनि सोच्थेँ आदिमकाल होला, आदिमकाल भनेको त कहिले त भन्दा ठ्याक्कै त तिथिमिति त छैन भन्ने यस्ता कुराले मलाई पिरोलिरहन्थ्यो।
हजुर
जब यहाँ एमएनओ मंगोल नेसनल अर्गनाइजेसनको केही साथीहरूले होइन, अग्रजहरूले, बुझेका बुजुर्ग साथीहरूले जुन टेलिभिजनबाट भनिरहँदा उहाँहरूको कुरा सुनिरहँदा ओहो, म त्यतिखेर झसङ्ग पर्ने गर्थेँ, हामी त यसरी मूलवासी रहेछौँ, मंगोल रहेछौँ, आदिवासी किराँती।
हजुर। एमएनओको कुरा सुन्नुभन्दा अगाडि चाहिँ आदिवासी भनेर नै हिँड्नुहुन्थ्यो तपाईँहरू?
एमएनओको कुरा सुन्नुभन्दा अगाडि त आदिवासी नै भनिन्थ्यो, अथवा आदिवासी भनेको म आफ्नो विचारले एउटा साधारण प्राविधिक शिक्षा भएकोले गर्दाखेरि आदिमकालदेखि होला भन्ने बुझ्थ्यो, तर आदिमकाल भनेको त कहिले हो थाहा भएन। तर वास्तवमा ठ्याक्कै आज बुझ्दाखेरि चाहिँ ऐतिहासिक कुरा एउटा प्रमाणित हुनुपर्दो रहेछ र अर्को वैज्ञानिक कुरा प्रमाणित हुनुपर्दछ।
हजुर।
त्यो चाहिँ नभएको अवस्थामा मलाई चित्त पछि गएर वास्तवमै त्यहाँ गइकन त्यसको एमएनओको कुरा सुनिकन चाहिँ मलाई पनि चित्त बुझ्यो।
वैज्ञानिक कुरा भन्नुभयो होइन तपाईँले, ठ्याक्कै मैले त्यो कुरालाई नै पक्रेर गएँ।
हजुर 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 हजुर।
एमएनओमा चाहिँ त्यस्तो के वैज्ञानिक कुरा र वैज्ञानिक आधारहरू चाहिँ के पाउनुभयो त?
होइन, जस्तो वैज्ञानिक कुरो भन्नाले हामी आदिवासी हौँ कि मूलवासी हौँ त भन्दाखेरि तिनवटा वर्णको कुरा सुने मैले होइन।
हजुर हजुर
MAN, am भनेको मंगोल, ए भनेको आर्य र एन भनेको निग्रो होइन, निग्रोइड पनि भनेर भनिँदो रहेछ होइन।
हजुर
यस्तै अब त्यो शब्दहरू सुन्दै जाँदाखेरि मलाई चाहिँ के जस्तो वैज्ञानिक तथ्य के त भन्दाखेरि कसैले आदिवासी भन्दा चाहिँ आदिवासीको अर्थ चाहिँ मैले अहिले यो 62-63 वर्षमा आएर मात्रै बुझ्दैछु। आदिवासी भनेको चाहिँ कुनै पनि आफ्नो देशबाट छोडेर अन्यत्रै देशमा आएर बसोबास गर्ने नस्लहरू चाहिँ आदिवासी हुँदो रहेछ। तर जो व्यक्ति यहीँ उत्पत्ति भएर आजसम्म यहाँ बाँचेका छन् उनीहरू चाहिँ मूलवासी अथवा मङ्गोलहरू भनौँ न, मङ्गोल रेसका रहेछौँ। त्यसले गर्दा मङ्गोलहरू हामी त मङ्गोल र मूलवासी रहेछौँ, भूमिपुत्र पनि भनिँदो रहेछ। अब भूमि भनेको त आफ्नो जमिन हो, यही जमिनमा जन्मी हुर्की होइन, पुस्तौँ पुस्तादेखि 0.1 करोड 10 लाख वर्ष अगाडिदेखि हाम्रो उत्पत्ति भएको प्रमाणहरू जस्तो यो हाम्रो के भन्यो पश्चिममा मैले अहिले जस्ट बुझ्छेँ, जस्तो हाम्रो वर्णको अथवा हाम्रो रेसको मानिसको बङ्गरा पाल्पा दोभान, पाल्पा दोभानमा भेटेको र अमेरिकन एकजना वैज्ञानिकै भनौँ, रिसर्चर होइन, अनुसन्धानकर्ताले पत्ता लगाएर चाहिँ यो चाहिँ यहाँको मूलवासी, त्यसमा पनि मङ्गोलहरूको यो चाहिँ बङ्गराहरू हो, जुन आज काठमाडौँको कुनै रिसर्च सेन्टर अथवा त्यो के भन्छ मैले त्यसलाई राम्रो टिपिनँ राखिएको छ भनेर म चाहिँ त्यसरी चाहिँ एउटा वैज्ञानिक तथ्यअनुसार चाहिँ हामी वास्तवमा यहाँको भूमिपुत्र र रेसको अनुसार वर्णको आधारमा चाहिँ चिम्चे थेप्चे के के भनिँदो रहेछ होइन।
हजुर हजुर हजुर।
त्यसो हुँदाखेरि चाहिँ हामी यो देशको मूलवासी रहेछौँ भन्ने कुरा मलाई लाग्यो।
एउटा कुरा क्या सर, त्यसै पनि एमएनओलाई त जातीय एउटा झुन्डहरूको समूह हो यो, यसले समाजमा विद्रोह गर्छ, विद्रोह फैलाउँछ होइन, जातीय द्वन्द्व निम्त्याउँछ भन्ने खालको एउटा आरोप लागिरहेछ।
हजुर हजुर हजुर
तपाईँ एउटा टिचर जस्तो मान्छे भएर यसरी एमएनओमा यसरी लागि परिराख्नु भएको छ, तपाईँलाई गाउँ समाजमा यो मान्छे पनि टिचर जस्तो भएर यस्तो जातीय कुरामा लाग्यो भन्ने खालको आरोप प्रत्यारोप आउँदैन सर?
हजुर हजुर। यो हजुरले राम्रो प्रश्न पनि गर्नुभयो, मलाई पनि त्यसरी अब कसै कसैले यसो भनेको पनि सुनेको छु। तर आफैले आफैलाई कुकुरले कुकुरलाई कुकुरै भन्नु राम्रो त होइन। भनेको त एउटा माछाले पनि आफ्नो वास्तविक कुरहरू खोज्छ बस्नको लागि, आफ्नो सेभ हुनको लागि भने जस्तै अब हामी मङ्गोल, हामी यहाँको मूलवासी र कुनै जाति कहीँबाट बाहिरबाट आए होइन, ती जातिहरूले यहाँ चाहिँ के गरे भन्दाखेरि विभेद होइन, अरूलाई चाहिँ दमन शोषण गर्दै थोरै पर्सेन्ट आज मूलवासी हामी अहिन्दू होइन हरू चाहिँ 80%को हाम्रो चाहिँ पर्सेन्ट त्यहाँ खुलाउँदाखेरि उहाँहरू 20% मात्रै रहेका रहेछन्। तर 20%ले 80%लाई कसरी थिचोमिचो गरे त भन्दाखेरि त्यहाँ सुन्दा त नराम्रो लाग्छ मलाई, चोर्दै फटाइ गर्दै यो गर्दै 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 आएर नेपाल घुसेको इन्डियाबाट त्यो अलाउद्दिन खिलजी राजा भनेको सुने मैले, त्यो गलत पनि हुनसक्छ होइन, तर मेरो दिमागमा कानमा चाहिँ खिलजी अलाउद्दिन राजाले चाहिँ अन्तिममा तिनको त ककसिया भनेको हेर, ककसियाबाट आउँदै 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 लास्टमा त्यहाँबाट पनि खेदाइ खाएपछि नेपाल छिरे। नेपाल छिरेपछि उनीहरूले चाहिँ यहाँ हाम्रा पुर्खाहरू चाहिँ सोझा सिधा सादालाई भेटाउँदाखेरि हाम्रो गति चाहिँ आज तल, मान्छेभन्दा तल पुर्याएको कुरा चाहिँ मैले चाहिँ आफ्नो युट्युबहरू हेर्दाखेरि मैले त्यसरी बुझिरहेको छु।
धेरै कर्मचारीहरू नि सर, जस्तै अब सरकारी कर्मचारी कुनै पनि अब जब सेवा लिइरहेको होइन कर्मचारीहरू त एमएनओको नाम सुन्ने बित्तिकै डराउँछन् होइन, पछि पर्छन्, खुट्टा तान्छन्।
हजुर हजुर हजुर।
तर तपाईँ एउटा शिक्षक भएर पनि यसरी लागिराख्नु भएको छ, तपाईँलाई चाहिँ त्यो खालको डर धम्की भन्ने कुराहरू आउँछ कि आउँदैन मनमा?
होइन, त्यो त हेर्नुहोस्, मलाई त्यस्तो डर किन हामी डराउने होइन। हामीले मान्छे भइकन जिउनको लागि आफ्नो भावी सन्तान, हामी त बुढो भयौँ, वास्तवमा हामीले त्यो सही बाटो नै हामीले पाएका रहेन रहेछौँ।
हजुर
जस्तो मैले डाक्टर गोपाल गुरुङको एउटा युग पुरुष भनेर उहाँलाई हैन एउटा सम्मान गरेको शब्दहरू सुने र उहाँहरूको पढ्नु नसक्दा पनि राजनीति अदेखा सच्चाइहरू हल्का फुल्का यसो हेरेँ र धेरै त आँखाको पनि समस्या कमजोर भएकोले गर्दा एउटा ठुलो टिभीमा चाहिँ युट्युबबाट चाहिँ मैले त्यसरी अध्ययन अलिकति गर्ने हुँदाखेरि पढाइ भनेको मेरो त्यो भनौँ न, अहिले लकडाउनको समय भनेर भन्नुभएको थियो अघि पनि, मैले चाहिँ त्यसैमा अलिकति नानी केटाकेटीलाई अब खेलाउँदै ओर्दै भए पनि म त्यसरी गर्दै आइरहेको छु। र त्यो डर भन्ने कुरा त के छ भन्दाखेरि हामीले आफ्नो सच्चा कुरा गर्नलाई डराउनु पर्ने किन, मलाई लाग्दैन।
अहिले तपाईँले भन्नुभयो होइन, यो डाक्टर गोपाल गुरुङको दर्शनमा सही बाटोमा आइपुगेको छु, अहिले सही ट्र्याक पक्रेको छु भन्ने कुरा गर्नुभयो।
हजुर, हो,
तपाईँले आफूले यो बुझेर चाहिँ गाउँघरमा कतिको अन्य समुदाय, तपाईँको रिलेटिभ, आफन्त नातागोतालाई बुझाउँदै हुनुहुन्छ? तपाईँ त एउटा शिक्षक जस्तो मान्छे, तपाईँको कुरा त पक्कै पनि खानुपर्छ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर।
तपाईँले चाहिँ आफ्नो भूमिका कतिको खेल्दै हुनुहुन्छ त, कुन तरिकाले खेल्दै हुनुहुन्छ, सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई बताइदिनुहोस् न।
होइन सर मलाई त के लाग्छ भने जब मैले त्यो बुझेपछि खुसी लाग्छ। अनि हामी चाहिँ यो वर्णका रहेछौँ, हामी यो वर्णका मान्छेहरू चाहिँ यहाँनिर चाहिँ मंगोल रहेछौँ, आदिवासी पनि होइन, किराँती पनि, जनजाति पनि, हामीलाई त यो एउटा ट्याग बिल्ला भिराइएको रहेछ। हामी चाहिँ के हो त भन्दाखेरि मूलवासी, हाम्रो मूल घर चाहिँ यो रहेछ है। गोपाल गुरुङ, डाक्टर गोपाल गुरुङको जस्तो उहाँले एउटा भनौँ न, उहाँलाई पनि लोभ लालच देखाइएको कुरा पनि बुझेँ भन्दाखेरि त्यो मान्छे जो मान्छे सबैको भलो चाहन्छ भने उनको पछाडि लाग्नु पर्छ है भनेर चाहिँ म पनि आफ्ना आफन्तहरूलाई, साथीभाइहरूलाई, आफ्ना होइन नातेदारहरूलाई चाहिँ मैले भन्दै आइरहेको छु। र उहाँहरू पनि यो त हो नै, यो वास्तवमै हो, हाम्रो ससुराले पनि कुरा गर्नुहुन्थ्यो, हाम्रो बुढाबाजेले पनि गर्नुहुन्थ्यो भन्ने जस्तो कुराहरू गरिरहनु भएको छ। र अब म त के भन्छु भन्दाखेरि सबै हामीलाई हजुरको अनलाइनबाट जसले आज हेर्नुहुन्छ अथवा हामीले बोलेको कुरा एकछिनलाई पुगेछ गएछ भने पनि हामीले हाम्रो भविष्यको सुनिश्चित गर्नको लागि र हाम्रो भावी सन्ततिको वास्तवमै भोलि गएर एउटा समय सुनिश्चित अथवा हाम्रो हक अधिकारको लागि र हाम्रो नस्लको पहिचानको लागि चाहिँ हामीले यो ठाउँमा नउभिएसम्म हाम्रो केही हुनेवाला छैन। थिचोमिचो र हामी तल परिरहने भन्दा अर्को केही पनि छैन। मलाई त्यही लागिरहेछ।
एमएनओको होइन, जुन अब विपक्ष साथीहरू छ, अन्य दलका राजनीतिक पार्टीका साथीहरू छ, एमएनओको राजनीति त सफलै नहुने राजनीति भन्छ नि सर, के तपाईँलाई सफल हुन्छ जस्तो लाग्छ एमएनओको राजनीति?
हजुर हजुर, अब यो त के छ भने मानिसहरूले आज एमएनएको मैले पनि थोरै यसो बसेर हेरिरहँदाखेरि नारा जुलुसहरू अथवा ती झन्डाहरूको जुन मैले फरफराएको हेर्दाखेरि मलाई त खुसी लाग्छ, उहाँहरूलाई चाहिँ डर लागेको होला, उहाँलाई चाहिँ डर लागेको होला कि अब यो बढ्यो। मैले सुने बिहान पनि चाइनाका मानिसहरूलाई त्यो कोकिन कि के अफिनहरू खुवाएर धेरै वर्ष सुताए
हजुर।
अरे, ती सुतिरहे। तर जब त्यहाँका कोही थिए, there was someone भन्दाखेरि कोही थिए, अब नाम पनि अब मलाई अलिक भएन, तर जब उनले उठाए, तर आज चाइना कुन ठाउँमा पुग्यो, विकासको क्रममा हेर्नुहोस्। अब उनलाई च्यालेन्ज गर्न, दुनियाँ गर्न त अहिले यहाँ के अरे कुन सेना ल्याउँदैछ अरे, कता के गर्दैछ अरे, उसको आँखी झ्याल अरे नेपालमा भनेपछि एकखाले नस्लले त हाम्रो बाहेक अर्को नस्लले त हामीलाई त यहाँ सकाउनु पनि खोजेको बुझिन्छ होइन। त्यसो हुँदाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरू डराउनु स्वाभाविक हो हामीलाई, किनभने भड्काउनु लाग्नु हो नि त, फुटाउनु हो नि त, फुटाउ र राज गर भन्ने नीति हुँदो रहेछ। मैले त राजनीति पनि खासै गरिनँ, अब एमालेमा बस्यो, डन्ठे भइयो, अब यसो कुदियो भरे त्यसमा हाम्रो त पुछाइ पनि हुन्थेन। अब त्यहाँनिर यसो मसार मुसुर गर्ने अगाडि पछाडि हुन्थे, उनीहरू नै हुन्थे। हामी चाहिँ के छ भने त्यतिखेर उनीहरूको सुरक्षाकर्मी जस्तो मात्रै बनेर बसिएछ। अब बुढो भयो कसैले गन्दैन। तर मलाई लाग्छ हामी जब हाम्रो मूल घरमा बसेर हामी केही गर्छौँ, आवाज उठाउँछौँ, एक हुन्छौँ भनेदेखि हाम्रो यी नै भविष्य सुनिश्चित छ।
अन्त्यमा सर होइन, जति पनि यस मंगोल आवाज अनलाइन टेलिभिजन हेरेर बसिराख्नु भएको छ, देश तथा विदेशमा छरिएर रहनुभएको छ, नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी जति पनि हुन्छ, केटाकेटी, तपाईँको थ्रोबाट के मेसेज दिन चाहनुहुन्छ?
हजुर हजुर, म त के भन्न चाहन्छु भने हामी एक खाले जुन रेस वर्णको मान्छे सोझा सिधा र हत्तपत्त कुरा पनि नपत्याउने होइन, के भन्दैछ नसुन्ने खालका छौँ।
हजुर
तर अब हामीले हाम्रो कानलाई चाहिँ सफा गरेर पनि अलिक छिटो सुन्ने गर्नुपर्छ कि हामी को हौँ, म को हुँ, म आज कुन देशमा पुगिरहेको छु, मेरो देश कहाँ हो, मेरो मूल घर कहाँ रहेछ भन्ने कुरा चाहिँ सबै साना ठुला आमा बुवा होइन, जो जो हुनुहुन्छ भनौँ न, जुन जुन एजका हुनुहुन्छ, अझै त के छ भने युवा एजका मान्छेहरूले र त्यसमा पनि विभिन्न पार्टीमा लागेर झोले नै भन्दो रहेछन्, झोले खोले नबोले भनेर मैले त सुने एकजना त्यो कलाकार, हास्यव्यङ्ग्य कलाकारको होला, त्यो पनि उहाँले ठिकै भन्नुभएको जस्तो लाग्यो।
हजुर
तर झोले नै भएर बाँच्नुभन्दा हामीले चाहिँ के छ भने त्यो त राम्रो त त्यसै पनि भएन, तर यतापट्टि आफ्नो मूल घरमा आएर आफ्नो वर्णसँग गाँसिएर हातेमालो गरेर आफ्नो छोराछोरीको सन्ततिको भविष्य चाहिँ सुनिश्चित गरौँ है, गर्नुपर्छ है भनेर हजुरको मिडियाबाट म भन्न चाहन्छु।
हजुर। हस् त सर, आफ्नो कार्यव्यस्तताका कारण पनि हामीलाई समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर, धन्यवाद। जय मंगोल।